मात्र एउटा मेसेजमा राइड सवारी, हाम्रो सुपर एपको जिम्मेवारी। आफ्नो सवारी छैन, काठमाडौँको जामदेखि दिक्क हुनुहुन्छ, इन्टरनेट सेवा पनि छैन। अब यस्तो अवस्थामा के गर्ने त? यो सेवा प्रयोग गर्नको लागि तपाईको मोबाइलको मेसेज बक्समा गएर जस्ट एउटा मेसेज गर्नुपर्ने हुन्छ। हामीलाई मेसेज पठाउने तरिका, तपाईको मेसेज बक्समा गएर तपाईको नाम, तपाई कहाँदेखि कहाँसम्म जानुपर्ने ठाउँ र समय टाइप गरी हाम्रो नम्बर 9803802177 मा मेसेज पठाउनुहोस्। हाम्रो सेवा प्रयोग गर्नुहोस् र काठमाडौँको जामबाट बच्नुहोस्।
जुन रेस्पेक्ट उनीहरूले पाउनुपर्ने त्यो रेस्पेक्ट उनीहरूले पाएन के हुन्छ नि, एउटा एज अ प्लेयर।
प्लेयरहरू पनि राम्रै हुनुहुन्छ, तर हाम्रो गभर्मेन्टबाट चाहिँ केही सहयोग नभएको कारणले।
त्यो अब सोच्दा पनि दुःख लाग्छ, तर के गर्ने, रियालिटी नै त्यही छ। न्युज नै हेरौँ न, कुवेतसँग खेल्न नपाउँदा कति दुःख लाग्यो होला हामीलाई। अब म पनि कति एक्साइटेड थिएँ, जाने है जाने है स्टेडियममा भनेर। यो टाइम हो अब एउटा आफ्नै स्टेडियम बनाउने कि।
नेपालको फुटबलको कन्डिसन कुरा गरौँ भने त भन्नै पर्दा नेपालको फुटबल खासै हेर्नै मन लाग्दैन कि।
हेलो एन्ड नमस्ते, मेरो नाम दिव्या अनि welcome to the third episode of our show Super Talk, जता हामी हजुरको विचार सुन्छौँ 'cause it matters a lot. आज हामीहरू ठमेलमा आएको छौँ अनि आज हाम्रो टपिक छ favourite sports. We all love sports. कसैलाई खेल्न मनपर्छ भने कसैलाई हेर्न। So let's see what people have to say about this. Video start गर्नुभन्दा अगाडि please don't forget to like and subscribe to our channel Super TV. एकदमै न्यू च्यानल छ, interesting contents are coming very very soon, so please support us guys. Hello sir, welcome to our show. हजुरको नाम के होला?
मेरो नाम एलेन देवकोटा।
अनि हजुर कुनै स्पोर्टहरू फलो गर्नुहुन्छ?
म फुटबल हेर्छु, फुटबल चाहिँ फलो गरिरहन्छु, English Premier League specially.
So I guess कि तपाईँको फेभरेट टिम आर्सनल होला।
लागिरहेको छ ए आर्सनल पऱ्यो। हजुर।
Any favourite player?
अहिलेको लागि चाहिँ अब मेसुत ओजिल भनौँ, पहिला चाहिँ थिएरी हेनरी थियो, अहिले चाहिँ मेसुत ओजिल।
हजुर। सो अब बाहिरको कुरा त भइहाल्यो होइन, नेपाली स्पोर्ट्स पनि त नेपाली फुटबल पनि त हामी कहिलेकाहीँ हेर्छौँ नि त।
कहिलेकाहीँ हेर्छौँ, अलि त्यस्तो धेरै चाहिँ साह्रो चाहिँ हेर्दिनँ, कहिलेकाहीँ चाहिँ हेर्छु।
हजुर, नेपाली फुटबल त्यस्तो धेरै हुँदै हुँदैन, त्यही भएर धेरै हेर्नै पाउँदैन होइन। त्यसको रिलेटेड एउटा क्वेसन चाहिँ तपाईँलाई के सोध्छु भन्दाखेरि नेपालको फुटबलको कन्डिसन चाहिँ तपाईँको विचारमा कस्तो छ त?
नेपालको कन्डिसन चाहिँ अहिले हेर्दाखेरि चाहिँ अब डेभलपिङ स्टेटमा छ होइन, डेभलप चाहिँ राम्रोसँग भएको छैन। अलिकति जे होस् हामीलाई नेसनल खेलाडीहरूलाई चाहिँ अलि सहयोगहरू अलिकति जे होस् राम्रो खालको उनीहरूलाई पाउनुपर्ने सुविधाहरू, पाउनुपर्ने वेजेसहरू त्यस्तो नपाएको कारणले गर्दाखेरि, प्लस स्टेडियमको नि ल्याक छ हाम्रोमा, त्यही भएर अहिले खासै त्यस्तो राम्रो चाहिँ छैन हाम्रोमा कन्डिसन, त्यति चाहिँ भन्न सक्छु म।
सो यो नेपाली फुटबललाई अलिकति डेभलप गर्नलाई होइन, अलिकति हाम्रो अगाडि बढ्नलाई के गर्नु पर्ला त?
अब फुटबललाई डेभलप गर्नलाई त हाम्रो एकाडेमी लेभलको अलि स्कुलहरू पनि एउटा जे होस् खोलिदिनु पऱ्यो होइन। खासै कम छ नि त हाम्रो प्लेयरहरूलाई, जे होस् सुरुदेखि नै जे होस् फुटबलहरू कि अब अरू गेम्सहरूमा लागेर अनि त्यसपछिबाट पढ्दै जाने त्यो खालको पनि बनाउनु पऱ्यो। अर्को त अब जे होस् गभर्मेन्टले फन्डिङै राम्रोसँग दिएको छैन होइन, अलिकति जे होस् फन्डिङहरू दिएर अनि त्यसपछिबाट त्यसरी उनीहरूलाई रेज गर्न मिल्यो। अनि स्टेडियमहरूको ल्याक छ हाम्रोमा, एउटा भएको स्टेडियम पनि हालत त्यस्तो छ हो, त्यस्तै खालको हो जे होस्।
सो हजुरको ओपिनियन भनिदिएकोमा thank you very much है। Hello sir, welcome to our show. हजुरको नाम के होला?
प्रितम।
अनि हजुर के गर्नुहुन्छ?
म चाहिँ ट्रेकिङ र टुर गाइड हो।
अनि हजुर कुनै स्पोर्टहरू फलो गर्नुहुन्छ?
हजुर, म स्पोर्ट्स प्रायः जसो सबै फलो गरेर हुन्छु।
सो हजुरको फेभरेट स्पोर्ट भन्नुपर्दा चाहिँ कुन चाहिँ भन्नुहुन्छ त?
सबैको फेभरेट स्पोर्ट्स त्यही त हो नि, हाम्रो अब यङहरूको लागि फुटबल।
अनि फुटबलमा हजुरको फेभरेट टिम, फेभरेट प्लेयर को होला त?
म चाहिँ खासमा म्यान सिटी सपोर्ट गर्छु अनि फेभरेट प्लेयर अब डाभिड सिल्भा।
अनि सो अब बाहिरको कुरा त भइहाल्यो होइन, हजुरको विचारमा हाम्रो नेपाली फुटबलको कन्डिसन चाहिँ कस्तो छ त?
ए त्यो त अब सबैभन्दा नराम्रो, त्यो अब सोच्दा पनि दुःख लाग्छ, तर के गर्ने, रियालिटी नै त्यही छ है।
सो यो नेपाली फुटबललाई डेभलप गर्नलाई हामीले के गर्न सक्छौँ?
फर्स्टमा त गभर्मेन्टले अलिकति राम्रो प्लानिङ ल्याउनुपर्छ। अब त्यस पछाडि अब हाम्रो फुटबलिङ गभर्निङ बडी भनौँ एन्फा अलिकति एक्टिभ हुनैपर्छ। किनभनेदेखि अब सबै रिजनमा हेरौँ, अब रिसेन्ट न्युज नै हेरौँ न, कुवेतसँग खेल्न नपाउँदा कति दुःख लाग्यो होला हामीलाई। अब म पनि कति एक्साइटेड थिएँ, जाने है जाने है स्टेडियममा भनेर। तर लास्ट मोमेन्टमा अर्गनाइज गर्न पाइएन। कति लाजमर्दो कुरा हो त्यो भने। त्यही भएर एन्फा अलिकति एक्टिभ हुनुपर्छ। अब यो टाइम हो, अब एउटा आफ्नै स्टेडियम बनाउने कि अब प्लेयरहरूलाई अलिकति बढी पैसा दिएर अथवा डोमेस्टिक लिग फेरिदेखि सुरु गरेर अब धेरै फेसिलिटी दिएर हेरौँ अब के हुन्छ।
एकदम राइट कुरा गर्नुभयो, हजुरको ओपिनियन राखिदिनु भयो, thank you very much. हाम्रो सो हेरिदिनु होला है।
हस्, हुन्छ।
Hello sir, welcome to our show. हजुरको नाम के होला?
Yes, thank you. First of all, my name is like Buddha Lama.
अनि हजुर के गर्नुहुन्छ?
लाइक म अब सिम्पली भन्दाखेरि म एउटा माउन्टेन गाइड हो।
अनि आजको हाम्रो टपिक छ फेभरेट स्पोर्ट्स। हजुर स्पोर्ट्स हेर्नुहुन्छ?
अँ, हेर्छु, किन नहेर्नु।
सो हजुरको फेभरेट स्पोर्ट्स चाहिँ कुन होला त?
फुटबलै हो मेरो फेभरेट स्पोर्ट भन्नुपर्दा, क्रिकेट पनि हेर्छु।
सो एउटा चुज गर्नु पऱ्यो भने तपाईँ कुन चुज गर्नुहुन्छ?
म I choose football.
अनि फुटबलमा तपाईँ कुनै टिम प्लेयर सपोर्ट गर्नुहुन्छ?
Team, Nepal team, like Nepali team support गर्छु, मनाङ मस्याङ्दी क्लबहरू, आर्मी क्लब, हजुर, त्यही हो।
सो अहिले यो नेपालको फुटबलको सिचुएसन हजुरलाई कस्तो लाग्छ, राम्रो नराम्रो?
म सिधै डिरेक्टली भन्नुपर्दा एकदमै खस्किएको छ। It's like bad bad situation for like football team, football player, नराम्रै छ भन्नु पऱ्यो। केही मात्रामा राम्रो गरिरहेछन्, तर नराम्रो नै छन् भन्नुपर्दा।
सो यो इम्प्रुभ गर्नलाई के गर्नुपर्छ होला त?
अभियसली होइन, हाम्रो गभर्मेन्टदेखि लिएर हामी अब भनौँ न अब यङ केटाहरू केटीहरू अब जो भ्युवर्सहरू छन् होइन, हामीले सपोर्ट गरेर अब टिकट किनेर हुन्छ कि हामी अब स्टेडियममा गएर हुन्छ कि कसरी सपोर्ट गर्नुपर्ने हो फुटबललाई होइन, हामीले अब हाम्रो तर्फबाट गभर्मेन्टको तर्फबाट चाहिँ अब सपोर्ट गर्नुपर्ने जस्तो लाग्छ मलाई।
I hope कि हाम्रो नेपालको फुटबल छिट्टै नै अगाडि बढोस् है। Hello sir, welcome to our show. हजुरको नाम के होला?
मेरो नाम निर्मल तिमल्सिना।
अनि हजुर के गर्नुहुन्छ?
मैले जब गर्छु फाइनेन्समा।
सो आज हाम्रो टपिक छ फेभरेट स्पोर्ट। हजुरको फेभरेट स्पोर्ट चाहिँ कुन होला त?
मेरो फेभरेट स्पोर्ट्स फुटबल।
अनि फुटबलमा हजुर कुनै टिम प्लेयर सपोर्ट गर्नुहुन्छ?
फुटबलमा मलाई मनपर्ने भनेको रोनाल्डो, मेसी, त्यस्तै हो। थुप्रै अरू पनि थुप्रै मनपर्छ, तर नेमार पनि मनपर्छ, तर एकदम चाहिँ रोनाल्डोको चाहिँ एकदम ठुलो फ्यान हो म चाहिँ।
सो बाहिरको कुरा त भइहाल्यो होइन, हजुरको ओपिनियनमा हाम्रो नेपाली फुटबल चाहिँ कस्तो छ त?
मेरो ओपिनियनमा हाम्रो नेपाली फुटबल पनि राम्रो छ, राम्रा राम्रा खेलाडीहरू छन्, तर जुन गभर्मेन्टले चाहिँ हाम्रो नेपाली फुटबललाई प्राथमिकता नदिएको, जुन चाहिँ खेलाडीहरूलाई चाहिँ प्राथमिकता नदिएको, जुन मैले चाहिँ अब सुनेकोमा होइन, जुन खेलाडीहरू हुन्छन् तिनीहरूको चाहिँ अवस्था एकदम कमजोर हुन्छ, गभर्मेन्टले हेल्प नगरेको। अनि त्यसपछि चाहिँ आर्थिक अवस्था कमजोर भएपछि त अब गाह्रो हुन्छ नि त गर्नको लागि। अनि त्यसपछि फुटबल फुटबल भनेर पनि हुँदैन, आफ्नो फ्यामिली हेर्नु पऱ्यो, हामी सब थोक हेर्नु पऱ्यो। गभर्मेन्ट पनि प्रायोरिटी दिएर खेलाडीहरूलाई प्रायोरिटी दिएर राम्रो चाहिँ खेल्ने वातावरण बनाइदियो भने चाहिँ हाम्रो नेपालमा चाहिँ फुटबल एकदम राम्रो हुनसक्छ। खेलाडीहरू पनि एकदम राम्रा राम्रा छन् हाम्रो देशमा।
हस्, एकदमै सही कुरा गर्नुभयो, हजुरको ओपिनियन सेयर गरिदिएकोमा thank you very much. Hello sir, welcome to our show. हजुरको नाम के होला?
कबिर सुवेदी।
अनि हजुर के गर्नुहुन्छ?
Professional work bartender गर्छु।
So wow, cool. So आज हाम्रो टपिक छ फेभरेट स्पोर्ट होइन, हजुरको फेभरेट स्पोर्ट चाहिँ कुन होला?
फुटबल। म when I was like maybe 14, म एउटा कम्पनी फ्याक्ट्रीले स्पोन्सर गरेको थिएँ मायस कपबाट होइन, म त्यतिखेर गोलकिपर थिएँ। It was nice, I was the best player for that, it's like this होइन, अब राम्रै थियो भन्नु पऱ्यो।
सो फेभरेट टिम भन्दाखेरि चाहिँ हजुरको कुनै छ त?
फेभरेट टिम त त्यस्तो साह्रो चाहिँ थाहा भएन होइन, बट the thing is मेरो चाहिँ नेमार हो कि के भन्ने एउटा थियो नि हाम्रो प्लेयर एउटा, he was the best for me होइन, अ गुड प्लेयर। मेसी भनौँ अब हुन्छ नि, अब रोनाल्डो त हिस्ट्री भइहाल्यो होइन, उसको त केही कुरा गर्नु, we used to see the movie होइन, it was nice. या म हेर्छु अब मनपर्छ होइन। अब
सो बाहिरको कुरा त भइहाल्यो होइन, अनि हाम्रो नेपालको फुटबल कन्डिसन चाहिँ तपाईँको विचारमा कस्तो छ त?
अनेस्टली भन्दाखेरि होइन, अब यो जुर हो कि हाम्रो यो सोसाइटी, यो सबै कुरा जुन छ नि, उनीहरूले केही एफोर्डै गर्न सक्दैन क्या। कस्तो भने जुन रेस्पेक्ट उनीहरूले पाउनु पर्ने त्यो रेस्पेक्ट उनीहरूले पाएन क्या। हुन्छ नि एउटा as a player, as a भनौँ if you go to with the government होइन, अब गभर्मेन्टै हाम्रो अब भनौँ न अब never support young people, young generation हुन्छ नि। We never used to get a support from government के। Because of that कहिले अगाडि नै बढेन क्या हामी। We never went to the international player and football and stuff होइन, यस्तो खालको चिजहरू। त्यही भएर अलिकति नराम्रो लाग्छ यसको एउटा स्पोर्टको कुरा गर्दाखेरि, कज we Nepali भनौँ अब नेपालै भनौँ, we still back होइन, हामी कहिले फरवर्डै हुन सकेन क्या, because of maybe government. यो त फर्स्ट कुरा त गभर्मेन्टलाई जान्छ होइन, अनि त्यहाँबाट हामी नेपाली आफैलाई जान्छ, कज we are फुल होइन, we just think our self, we don't think about the country होइन। Because of that स्पोर्टले पनि धेरै कुरा डेभलप गर्छ क्या, if you really interested होइन। अब आज मैले यो फुटबल खेलेँ, अब म धेरै राम्रो भएँ, but we don't get the chance for another हुन्छ नि, एउटा अर्कोलाई हामीले चान्सै भेट्दैन क्या, त्यो बिग प्रब्लम भनौँ न।
हजुर, thank you हजुरको ओपिनियन सेयर गरिदिनु भएकोमा है। हामीहरू एकदम कुल प्लेसमा छौँ। यो प्लेसको मलाई प्रोनाउन्सिएसन चाहिँ गर्न आएको छैन, एकदमै कुल बार छ। हजुर केही भन्न चाहनुहुन्छ?
Anyway, if you guys like to see De La Soul, please come down, and it's a nice music we play here. I'm probably a bartender. Love to see you here. If you guys come and let me know the where is Kabir, maybe I'll be there and behind the bar so I can talk. Thank you so much. I appreciate it.
Yeah, De La Soul, yeah, surely visit गर्नु होला, एकदमै कुल प्लेस छ। Hello sir, welcome to our show है। हजुरको नाम के होला?
मेरो रमेश कुमार थापा।
अनि हजुर के गर्नुहुन्छ?
म चाहिँ बिजनेस गर्दैछु अहिले यहीँ बारमा, यहीँ ठमेलमा।
सो आजको हाम्रो टपिक छ फेभरेट स्पोर्ट। हजुरको फेभरेट स्पोर्ट चाहिँ कुन होला त?
अब मेरो अब फुटबल।
अनि फुटबलमा हजुरको फेभरेट टिम प्लेयर त्यस्तो कोही छ त?
अब नेपालमा त खासै त्यस्तो छैन, तर विदेशमा चाहिँ रोनाल्डो I like. त्यो खासै म हेर्दिनँ त्यो चाहिँ रोनाल्डो।
सो रोनाल्डोको हजुरले त्यस्तो के हेरेर होइन हजुरलाई रोनाल्डो चाहिँ यस्तो आइडल, एज आइडल मन परेको होला त?
अब किनकि एक त च्याम्पियन खेलाडी भएकोले राम्रो राम्रो लाग्छ, किनकि उसको एभ्रिथिङ उसको भनौँ न स्पोर्टमा लाइक एक्टिभ लाग्छ, hard working, like everything is difficult, अनि एभ्री टाइम is डिफिकल्टमा ऊ अलवेज गर्ने, लाइक this, that's why.
So बाहिरको कुरा त हाम्रो भइहाल्यो होइन। नेपालको फुटबलको कन्डिसन चाहिँ तपाईँलाई कस्तो लाग्छ त?
हाम्रो नेपालमा पनि नहुने त छैन, हुन्छ, तर हाम्रो फुटबल प्लेयरहरू पनि राम्रै हुनुहुन्छ, तर हाम्रो गभर्मेन्टबाट चाहिँ केही सहयोग नभएको कारणले त्यसमा चाहिँ अलिकति डेभलप हुन सकेको छैन अहिले हाम्रो नेपालमा चाहिँ।
सो
अब नेपालमा अलिकति फुटबललाई चाहिँ केही गर्नुपर्छ, हेर्नुपर्छ गभर्मेन्टले जस्तो लाग्छ मलाई चाहिँ।
सो गभर्मेन्टले हेऱ्यो भने नेपाली फुटबल अलिकति झन् अगाडि आउन सकिन्छ होइन?
किनकि विदेशमा पनि गएर खेल्न सक्छ नि उनीहरूले, हाम्रो नेपालको पनि सान राख्न सक्छ। नेपाली टिमले पनि गएर खेल्यो भने अझ, किनकि अब विदेशी प्लेयरलाई मात्रै मन परेर भएन नि, आफ्नो देशको मान्छेलाई पनि, आफ्नो देशको फुटबल टिमलाई पनि त मन पर्नु पऱ्यो र गएर खेल्यो भने अझ धेरै खुसी हुन्थ्यौँ जस्तो लाग्छ।
हजुर, thank you हजुरको ओपिनियन राखिदिनु भएकोमा है। हामीहरू चाहिँ अहिले दामी बार एन्ड रेस्टुरेन्टमा छौँ। एकदमै कुल प्लेस छ, एकदमै chill place to hang out with your friends and family as well है। प्लिज आइदिनु होला, ठमेलमा रहेको छ। Hello sir, welcome to our show. हजुरको नाम के होला?
Thank you. मेरो एकनाथ दुवाडी हो।
मेरो शक्ति मगर हो।
अनि हजुर के गर्नुहुन्छ?
म पसल गर्छु यहाँ ठमेलमा, मेरो पस्मिनाको पसल।
हजुर, म चाहिँ यहाँ Burger Bites Corner, Love at First बाइटको हो, इन ठमेल।
सो आज हाम्रो टपिक छ फेभरेट स्पोर्ट। हजुरले कुनै स्पोर्ट फलो गर्नुहुन्छ?
म पहिला चाहिँ भलिबल खेल्थेँ। मलाई सबभन्दा मेरो बेस्ट प्लेयर चाहिँ भलिबल हो मेरो बेस्ट चाहिँ। तर अहिले आएर त भलिबलभन्दा फुटबल, क्रिकेट बढी फेमस हुँदैछ। अब ठिकै छ, त्यसैमा पनि रमाउँछु, हल्का फुल्का हेर्छु, तर त्यस्तो धेरै पर्फेक्ट चाहिँ म छैन।
लाइक्स म 8 इयर्स इन्डियामा बसेको हो होस्टेलमा, त्यही भएर मलाई चाहिँ अहिले क्रिकेट चाहिँ धेरै मनपर्छ। मेरो बेस्ट इन्डियन प्लेयर्सहरू युवराज सिंह होइन, अनि उहाँ चाहिँ भनौँ न म 8 इयर्स खेलेँ, होस्टेलमा बसेँ, क्रिस्चियन होस्टेलमा। होस्टेलको नाम एसेम्ब्ली अफ गड हो इन लखनऊ। अनि त्यो कारणले चाहिँ मैले त्यहाँ 8 वर्षसम्म सिक्न पाएँ, क्रिकेट खेलेँ। अनि त्यही भएर मलाई चाहिँ एकदम राम्रो लाग्छ क्रिकेटको बारे, क्रिकेट खेल्न पनि अनि रुचाउन पनि एकदम राम्रो लाग्छ मलाई चाहिँ।
सो युवराज सिंह हजुरको फेभरेट प्लेयर हो होइन? यो के कुराले चाहिँ हजुरको युवराज सिंह फेभरेट प्लेयर भएको होला त?
अब जस्तो कि त सबैलाई थाहा छ फेभरेट होइन, सिक्स बलमा सिक्स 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 हानेको, त्यो कारणले चाहिँ मलाई एकदम उहाँको प्लेइङदेखि लिएर उहाँको लाइफ स्टाइलदेखि लिएर एकदम म इन्सपायर छु।
सो अब बाहिर कुरा त भइहाल्यो होइन, हजुरको विचारमा यो क्रिकेटमा होइन, नेपालमा क्रिकेटको कन्डिसन चाहिँ कस्तो छ त?
हामीलाई जहाँसम्म लाग्छ अहिले जो पहिलाभन्दा नि अहिलेकै इम्प्रुभ भइरहेछ, किनकि हाम्रो जुन छँदैछ सन्दीप लामिछाने, उहाँ चाहिँ अहिले एकदम हाइलाइट्समै छ। त्यही भएर कारणले चाहिँ अहिले जे होस् नेपालको हाम्रो आउने उहरूले चाहिँ के गर्ला जस्तो छ युथहरूले।
एकदम राइट। अब योभन्दा पनि धेरै माथि गएको हामीले हेर्न पाओस् है नेपाली क्रिकेटको, त्यही भन्न चाहन्छु। हजुरको ओपिनियन राखिदिनु भयो, thank you, thank you, thank you very much. Hello sir, welcome to our show. हजुरको नाम के होला?
जाराजङ।
अनि हजुर के गर्नुहुन्छ?
म यहाँ सानोतिनो ट्रेकिङ गाइड, लोकल गाइड गर्छु यहाँ।
सो हजुर कुनै स्पोर्ट फलो गर्नुहुन्छ?
फुटबल।
फुटबलमा हजुरको फेभरेट टिम, प्लेयर कुनै छ त?
फुटबलमा मेरो favourite team Manchester United. Favourite player भन्नु पर्दा अब अहिलेको युनाइटेडकै प्लेयर हो मेरो चाहिँ, मार्कस रासफोर्ड। उसको एकदम राम्रो लाग्छ, भर्खरको यङ प्लेयर पनि हो, एकदमै राम्रो छ।
सो ऱ्यासफोर्डमा तपाईँले के देख्नुभयो होइन, तपाईँलाई राम्रो लागेको चाहिँ के होला त?
रासफोर्डमा के राम्रो छ भन्दाखेरि उसको अब एउटा खेल्ने तरिका अलि अरूभन्दा बेग्लै छ, स्पिड छ, रनिङ राम्रो, एउटा इनर्जी, यङ ब्लड भयो नि, अब यङ प्लेयर भयो भनेपछि अब यङ प्लेयरको अब इनर्जी देखाउने ऊ एकदमै राम्रो लाग्छ उसको।
सो अब बाहिरको कुरा त भइहाल्यो होइन, हजुरको विचारमा चाहिँ हाम्रो नेपालको फुटबलको कन्डिसन चाहिँ कस्तो छ त?
नेपालको फुटबलको कन्डिसन कुरा गरौँ भने त भन्नै पर्दा नेपालको फुटबल खासै हेर्नै मन लाग्दैन कि। हजुर।
सो के गर्दाखेरि चाहिँ हाम्रो नेपाली फुटबल अलि अगाडि बढ्न सकिन्छ त?
नेपाली फुटबल अगाडि बढ्नलाई के गर्नु पर्यो भन्दाखेरि अब एउटा सरकारले त हेर्नै पर्यो, नेपालमा के कस्तो छ, प्लेयरको एउटा सुविधा बढाउनु पर्यो। सुविधा छैन, फेसिलिटी नै छैन प्लेयरलाई। हरेक कुरामा चाहिँ उ गर्नु पर्यो, फेसिलिटी दिनु पर्यो, यङ प्लेयरलाई अलि उ गर्नु पर्यो, हौसला दिनु पर्यो, त्यसमा चाहिँ अलि उ हेर्नु पर्यो।
We hope कि नेपाली फुटबल छिट्टो नै अगाडि बढोस् है। हजुरको आफ्नो ओपिनियन राखिदिनु भयो, thank you very very much. हाम्रो सो हेरिदिनु होला है। Hello sir, welcome to our show. हजुरको नाम के होला?
Thank you, Amir Tamang.
अनि हजुर के गर्नुहुन्छ?
म यहीँको बारिस्ता हो, हाम्रो आफ्नै क्याफे हो यो।
Okay, nice. So हजुर कुनै स्पोर्ट फलो गर्नुहुन्छ?
स्पोर्ट त्यही हो, टेनिसहरू, कहिले ब्याडमिन्टन, फुटबल चाहिँ एकदम हो।
सो हजुरको फेभरेट फुटबल प्लेयर अनि टिम को होला त?
मेरो त अभियसली मेस्सी हो, बार्का नै हो मेरो, बार्सेलोना।
सो हजुरलाई मेस्सी मन पर्नुको कारण चाहिँ के होला त?
मेस्सी अब उसको प्लेइङहरू त्यही त हो नि, खेल्ने ऊ राम्रो खेल्छ मेस्सी। पहिल्यैदेखि अब जबदेखि मैले हेरेँ फुटबल, मेस्सीले फर्स्ट टाइम त्यही वान अन वान हानेको थियो, त्यहीबाट एकदम राम्रो लाग्छ।
ओके, अब बाहिरको कुरा त भइहाल्यो होइन, हजुरको विचारमा हाम्रो नेपाली फुटबलको कन्डिसन चाहिँ कस्तो छ त?
कन्डिसन अब कस्तो भन्ने, अब नेपाली फुटबलरहरू पनि राम्रै छन्, अब एउटा प्लेटफर्म नपाएको हो हाम्रो। अब त्यही हो, रङ्गशाला त एउटा राम्रो छैन यार अझै, त्यही हो। जे होस् पायो भने त खेल्छ, अहिले पनि खेलिरहेको छ, खेल्न त नेपालीहरू राम्रै खेल्छन्, त्यही हो।
सो यो नेपाली फुटबल अझै अगाडि बढ्नलाई के गर्नु पर्ला त?
अब त्यो त अब मैले के भन्ने, अब त्यो फुटबलको त्यो उसहरूले गर्ने हो होइन। जे होस् अब प्लेटफर्म नै छैन क्या सबैभन्दा होइन। अब फुटबल प्लेयरहरू राम्रो खेल्नेहरू छन्, धेरै खेल्छन्, त्यही हो। अब नेपालमा ठाउँ नै छैन, त्यही हो। अब खेल्नेहरू फुटसल चलिरहेको छ अहिले, अब फुटसलमै खेल्छन् धेरैहरू, त्यही हो।
सो एउटा ट्यालेन्ट सो गर्नलाई एउटा प्लेटफर्म चाहिएको छ नेपालमा होइन। हजुरको ओपिनियन राखिदिनु भयो, thank you very much है। हाम्रो सो हेरिदिनु होला। Hello sir, welcome to our show. हजुरको नाम के होला?
मेरो नाम चाहिँ क्रिजल श्रेष्ठ।
अनि हजुर के गर्नुहुन्छ?
म फुल टाइम स्टुडेन्ट हो।
सो हजुर कुनै स्पोर्ट फलो गर्नुहुन्छ त?
म क्रिकेट र फुटबल दुवै फलो गर्छु।
सो हजुरको फेभरेट स्पोर्ट भन्नु पऱ्यो भने क्रिकेट र फुटबलमा चुज गर्नु पऱ्यो भने हजुर कुन चुज गर्नुहुन्छ?
Obviously football.
फुटबलमा हजुरको फेभरेट टिम, फेभरेट प्लेयर कोही भन्न सक्नुहुन्छ?
मेरो फेभरेट टिम चाहिँ आर्सनल हो, अनि मेरो फेभरेट प्लेयर चाहिँ CR7 Cristiano Ronaldo.
रोनाल्डोको हजुरलाई बेस्ट लागेको कुरा चाहिँ के होला त?
मलाई उसको बेस्ट लागेको कुरा के हो भन्दा लाइक उसले चाहिँ लाइक आफै सेल्फ मेड हो ऊ चाहिँ होइन, अनलाइक अदर्स प्लेयर जस्तै मेसी अब नेचुरल हो भन्छ नि होइन, तर रोनाल्डो चाहिँ ऊ जे छ आफ्नो एचिभमेन्ट चाहिँ उसले आफै हुन्छ नि एकदमै मिहिनेत गरेर पाएको छ, त्यही भएर।
Hello sir, welcome to our show. हजुरको नाम के होला?
जारा जङ।
अनि हजुर के गर्नुहुन्छ?
म यहाँ सानोतिनो ट्रेकिङ गाइड, लोकल गाइड गर्छु यहाँ।
सो हजुर कुनै स्पोर्ट फलो गर्नुहुन्छ?
फुटबल।
फुटबलमा हजुरको फेभरेट टिम, प्लेयर कुनै छ त?
फुटबलमा मेरो favourite team Manchester United. Favourite player भन्नु पर्दा अब अहिलेको युनाइटेडकै प्लेयर हो मेरो चाहिँ, मार्कस रासफोर्ड। उसको एकदम राम्रो लाग्छ, भर्खरको यङ प्लेयर पनि हो, एकदमै राम्रो छ।
सो ऱ्यासफोर्डमा तपाईँले के देख्नु भयो होइन, तपाईँलाई राम्रो लागेको चाहिँ के होला त?
रासफोर्डमा के राम्रो छ भन्दाखेरि उसको अब एउटा खेल्ने तरिका अलि अरूभन्दा बेग्लै छ, स्पिड छ, रनिङ राम्रो, एउटा इनर्जी, यङ ब्लड भयो नि, अब यङ प्लेयर भयो भनेपछि अब यङ प्लेयरको अब इनर्जी देखाउने ऊ एकदमै राम्रो लाग्छ उसको। अनि हरेक बल चाहिँ उसले मिस गर्दैन, जब उसले सिङ्गल पाउँछ उसले मिस गर्दैन, बलहरू हान्नेदेखि लिएर सबै राम्रै लाग्छ।
सो बाहिरको कुरा त भइहाल्यो होइन, हजुरको विचारमा चाहिँ हाम्रो नेपालको फुटबलको कन्डिसन चाहिँ कस्तो छ त?
नेपालको फुटबलको कन्डिसन कुरा गरौँ भने त भन्नै पर्दा नेपालको फुटबल खासै हेर्नै मन लाग्दैन कि। भन्नै पर्दा नेपालको फुटबल म प्रायः हेर्दा नि हेर्दिनँ, मन पनि लाग्दैन, किनभने नेपालमा अब सरकारै यस्तो छ, सरकारले न एउटा राम्रो स्टेडियमै छैन एउटा नेपालमा खेल्नलाई, अरू त के भन्नु। हजुर।
सो के गर्दाखेरि चाहिँ हाम्रो नेपाली फुटबल अलि अगाडि बढ्न सकिन्छ त?
नेपाली फुटबल अगाडि बढ्नलाई के गर्नु पर्यो भन्दाखेरि अब एउटा सरकारले त हेर्नै पर्यो, नेपालमा के कस्तो छ, प्लेयरको एउटा सुविधा बढाउनु पर्यो, सुविधा छैन, फेसिलिटी नै छैन प्लेयरलाई। हरेक कुरामा चाहिँ उ गर्नु पर्यो, फेसिलिटी दिनु पर्यो, यङ प्लेयरलाई अलि उ गर्नु पर्यो, हौसला दिनु पर्यो, त्यसमा चाहिँ अलि उ हेर्नु पर्यो।
We hope कि नेपाली फुटबल छिट्टो नै अगाडि बढोस् है। हजुरको आफ्नो ओपिनियन राखिदिनु भयो, thank you very very much. हाम्रो सो हेरिदिनु होला है।
मलाई चाहिँ एकदमै मन परेको हो।
सो बाहिरको कुरा त हाम्रो भइहाल्यो होइन, हजुरको विचारमा हाम्रो नेपाली फुटबलको सिचुएसन चाहिँ कस्तो छ त?
नेपाल तनाव छ। त्यही हो, अब नेपालमा अब अलिकति हुन्छ नि, बाहिरको जस्तो लिगहरू छैन होइन। अब बाहिरतिर चाहिँ अब हरेक देशमा अब सिरी ए, लालिगा हुन्छ नि, यिनीहरू छ। त्यही भएर त्यहाँ राम्रो राम्रो प्लेयरहरू, ट्यालेन्टहरू निस्किन्छ। यहाँ खासै त्यस्तो लिगहरू छैन। त्यही भएर एउटा सानोतिनो लिगहरू भए पनि भएको भए चाहिँ नेपाल फुटबलमा चाहिँ राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ।
सो नेपालले एउटा लिग क्रिएट गर्यो भने चाहिँ नेपाल अझै बेटर हुन्छ फुटबलमा भन्ने हजुरको ओपिनियन छ होइन त? हजुर, त्योभन्दा अरू केही गर्नुपर्छ नेपाल अगाडि बढ्नलाई फुटबलमा?
अब स्टेडियमहरू बनाउनु पऱ्यो राम्रो फर्स्ट त होइन खेल्नलाई। अनि त्यसपछि त्यो हो मेन फोकस गर्ने भनेकै अब त्यो अब सानो सानो क्लबहरूबाट प्लेयरहरूलाई इमर्ज गरेर निकालेर होइन, लिगहरूमा खेलाउनेलाई एकाडेमीहरू बन्नु पऱ्यो धेरै प्लेयरहरूलाई उ गर्नु के अरे स्किल एउटा बनाउनलाई, त्यही एउटा।
हजुरको ओपिनियन राखिदिनुमा thank you very very much है, हाम्रो सो हेरिदिनु होला है।
हस्, हस्, thank you.
Hello sir, welcome to our show. हजुरको नाम के होला?
Thank you. मेरो नाम चाहिँ विश्वास गुरुङ।
अनि हजुर के गर्नुहुन्छ?
म यत्तिकै स्टुडेन्ट हो।
सो हजुर कुनै स्पोर्ट फलो गर्नुहुन्छ?
फुटबल फलो गर्छु धेरै।
सो हजुरको फेभरेट टिम, फेभरेट प्लेयर को होला त?
Since I have started watching है, मैले चाहिँ म्यान यु नै मेरो फ्यान हो, म्यान युको, अनि प्लेयर चाहिँ like Messi.
So why Messi is your favorite player?
किन भन्दाखेरि अब उसको गेमै अर्कै छ होइन, उसको ड्रिब्लिङ, पासेसहरू, उसको फिनिसिङहरूदेखि लिएर होइन, जुन कुरा अब उसले क्लबबाट गरिरहेको छ, देशबाट गरिरहेको छ होइन, बार्कालाई गरेको होइन, अर्जेन्टिनालाई, अनि यसमा चाहिँ मेस्सी नैले गर्दा नै अहिलेसम्म हो जस्तो लाग्छ मलाई, त्यही भएर।
सो इन्टरनेसनल कुरा त हाम्रो भइहाल्यो होइन, हजुरको विचारमा हाम्रो नेपाली फुटबलको कन्डिसन चाहिँ कस्तो छ त?
नेपाली फुटबलको कन्डिसन त्यस्तै त्यही हो, ग्रो हुन सकेको छैन है। अब तपाईँको अब राम्रो राम्रो प्लेयरहरूलाई फिक्सिङको आरोपमा हालिरहेको हुन्छ होइन। अनि अब अहिले पनि छ धेरै यङ प्लेयरहरू, राम्रो प्लेयरहरू पनि छ, तर उनीहरूको लागि एउटा फिल्ड छैन राम्रो होइन, देशमा आफ्नो एउटा राम्रो स्टेडियम छैन होइन, फ्रेन्डली गेमहरू भइरहेको छैन नेपालको। अनि तपाईँको मेन कुरा जुन चाहिने हो एकाडेमीहरू प्लेयरहरूलाई इमर्ज गर्न होइन, त्यो पनि छैन हाम्रोमा। त्यसकारण लाइक धेरै ल्याक छ, लाइक गभर्मेन्टले एकदम ध्यान दिनुपर्ने कुरा हो यो चाहिँ खेलकुदबाट।
सो के गर्दाखेरि चाहिँ हाम्रो नेपाली फुटबलमा ग्रोथ हुनेछ त?
त्यही हो, एकाडेमीहरू हुनु पऱ्यो होइन। जति रिटायर प्लेयरहरू छ उनीहरूले आफ्नो टाइम चाहिँ कसरी प्लेयरहरू खोज्न सकिन्छ होइन, के गर्दा चाहिँ प्लेयरहरू लाइक गर्न सक्छ, यो कुरामा फोकस गर्नु पऱ्यो होइन। एक्सपिरियन्स प्लेयरहरूले होइन, अनि लिएर आएर उनीहरू सबैलाई राम्रो फेसिलिटी दिएर होइन, उनीहरूलाई एउटा गेमहरू धेरै राख्नु पऱ्यो, खेल्नु पऱ्यो होइन। लिग्सहरू हुनु पऱ्यो नेपालमा पनि होइन, पहिला पनि थियो, अहिले त अब त्यो गइ नै सक्यो है। यही लिगहरूले नै हो प्लेयरहरूलाई लाइक मोटिभेट हुने, त्यही हो जस्तो लाग्छ है मलाई चाहिँ।
एकदमै राइट कुरा गर्नुभयो, हजुरको ओपिनियन राखिदिनु भयो, thank you very much. हाम्रो सो हेरिदिनु होला है। हामी आजको सोको एन्डमा आइसकेको छौँ अनि lot of people seem to like football. Nepal पनि धेरै नै अगाडि जाओस् भन्ने मेरो चाहना छ, हामी सबको चाहना रहेको छ। I hope कि नेपाललाई एकदमै छिटो धेरै राम्रो लेभलमा हेर्न पाउनेछ हामीले। सो भिडियो एन्ड गर्नुभन्दा अगाडि please don't forget to like and subscribe to our channel Super TV. It's a very new channel. A lot of different contents are coming very very soon, so please stay tuned.